प्रिय महोदय नमन। माघ 1 गतेका दिन सूर्यलाई यो एक चिज मिसाएको जल चढाउन नभुल्नुहोला, तपाईलाई बहुत शुभ लाभ हुन्छ। माघ 1 गते यानि कि माघे सङ्क्रान्तिको दिन सूर्य धनु राशिबाट निस्केर मकर राशिमा एक महिनाका लागि प्रवेश गर्दै हुनुहुन्छ। यता फेरि यसै दिनबाट मकर स्नान आरम्भ गर्ने दिन पनि मानिन्छ। अझ अर्को कुरा, सूर्य यसै दिनबाट उत्तरायण हुने दिन हैन। अब सूर्य उत्तर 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 हुँदै जाने दिन, लामो दिन लामो र रात छोटो छोटो हुँदै जाने समयको सुरुवात हुने परिस्थिति पनि बन्यो हैन। अब यो मगर समुदायमा माघे सङ्क्रान्ति, नेवार समुदायमा घिउ चाकु सल्लु, थारू समुदायमा माघी, मैथिली समुदायमा माघी, घिउ चाकु, तिलको लड्डु, भुजा, मुरैको लड्डु, चिउराको लड्डु खाने दिन हैन। हिन्दूहरूका लागि एक महान पर्व हो माघ 1 गतेको दिन, मकर सङ्क्रान्तिको दिन। यो विशेष दिनको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। पुषमा पाक्के माघमा खानु भन्ने चलन थियो हैन, यानि कि पुषको अन्तिम दिनमा पकाएर माघ 1 गतेका दिन खाने केही परिकारहरू पनि छन्। यो दिनलाई तरुल, सक्खरखण्ड, पिडालु उसिनेर राख्ने हैन अघिल्लो दिन, र भोलिपल्ट 1 गतेका दिन खाने अनि खिचडी खाने दिन पनि हो यो दिन हैन। खिचडी हैन, खिचडी के चार यार दही पापड घी आचार, यो उखान त तराईमा निकै प्रचलित पनि छ। मैले अलिकति भन्न पनि जानिनँ क्यारे। बिहान सबेरै उठेर नुहाई धुवाई गरेर यो दिन घरमा रुद्री अथवा सत्यनारायणको पूजा लाउनुलाई पनि अत्यन्तै शुभ मानिन्छ है। सम्भव हुन्छ भने यो कार्य गर्नु पनि महत्त्वपूर्ण मानिन्छ हैन। अब शुक्र अस्त भएको कारणले गर्दाखेरि यो गर्न मिल्छ कि मिल्दैन भन्ने तपाईँलाई कन्फ्युजन पनि होला। अब जे होस्, यो हिन्दूहरूको अत्यन्त महत्त्वपूर्ण महिना माघको प्रारम्भको दिन मनाइने चाडको असीम शुभकामना दिँदै तपाईँले यो दिन तामाको लोटाबाट एक लोटा, विशेष गरी तामाको लोटामा एउटा चिज मिसाएर सूर्यलाई जल चढाउन नभुल्नुहोला हैन। यही सन्दर्भको शीर्षक बोकेर आएको छु। त्यस्तो चिज जुन चिज माघ 1 गतेका दिन तामाको लोटामा मिसाएर, जलमा मिसाएर तपाईले सूर्यनारायणलाई अर्पण गर्न नभुल्नुहोला। अत्यन्तै महत्त्वपूर्ण र सरल उपाय हो, जुन उपाय, जुन कार्य गर्नाले तपाईलाई अत्यन्तै राम्रो सकारात्मक लाभ प्राप्त हुन थाल्नेछ हैन। पहिले तपाईले काम के गर्ने त भन्दा माघ 1 गतेका दिन बिहानै उठ्नुहोला, चाँडै उठ्ने, अरू दिनहरूभन्दा चाँडै उठ्ने हैन। अघिल्लो दिन बेलुका अलि चाँडै सुतेर बिहान चाँडै उठ्नुहोला, चाहे महिला चाहे पुरुष जो भए पनि सूर्योदय अगाडि उठेर सम्भव भए पवित्र नदी गङ्गा सरोवरमा गएर स्नान गर्नुहोस्। त्यो नभए घरमै पानी भाँडोमा भरेर त्यसमा तिल मिसाएर स्नान गर्नुहोला हैन। गङ्गाजल छ भने गङ्गाजल मिसाउनुहोस्, तिल मिसाउनुहोस्। जुन व्यक्तिले माघे सङ्क्रान्तिका दिन स्नान गर्दैन त्यो मान्छे निर्धन रहन्छ, रोगी पनि रहन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। त्यो हुनाले माघ 1 गतेका दिन स्नान गर्न नभुल्नुहोला। धार्मिक पौराणिक मान्यता चाहिँ के छ भने महाभारतमा भीष्म पितामहलाई इच्छा मृत्युको वरदान थियो, इच्छा मृत्युको वरदान उहाँलाई मिलेको थियो। युद्ध मैदानमा अर्जुनको धनुष बाणले छेडेर प्वालै प्वाल भएको शरीरसँग भीष्म पितामहले मकर सङ्क्रान्तिका दिन मृत्यु इच्छा जाहेर गरेर परम गति प्राप्त गर्नुभएको उल्लेख गरिएको छ। र यो दिन विभिन्न घाटहरू अनि नदीहरू, ताल, सरोवर अनि पवित्र स्थलहरूमा स्नान गर्ने र तिलको सुकेको रुख बालेर आगो ताप्ने चलन पनि रहेको आएको छ। यसो गर्नाले सम्पूर्ण पापहरू मोचन हुन्छ, पाप नाश हुन्छ भनेर शास्त्रमा भनिएको छ। साथै यो दिन नुहाएर घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र हैन, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुन्छ भनेर भनिएको छ। यो भविष्य पुराणमा उल्लेख गरिएको छ। सम्भव भएसम्म यी कार्यहरू गरेको पनि बहुत राम्रो हुन्छ। यी कार्यहरू गर्नुहोला। मकर सङ्क्रान्तिका दिन यी चिजहरू दान गर्नुहोला भन्ने शीर्षकमा थुप्रै भिडियोहरू तपाईँले अगाडिबाट हेर्दै पनि आउनुभयो होला, विभिन्न ज्योतिषीहरूले बनाएका भिडियोहरू पनि हेर्नु भएको होला। जे होस्, पुराणहरूमा के भनेको छ भने जुन व्यक्तिले माघे सङ्क्रान्तिमा स्नान गर्दैन त्यो व्यक्ति रोगी र निर्धन बनिरहन्छ जिन्दगीभर। मकर सङ्क्रान्ति जस्तो पावन दिनमा स्नान गर्दैन भने उसले के गर्ला? यानि कि माघे सङ्क्रान्तिको दिन बिहानै उठेर स्नान गर्ने, उदाउँदै गरेको सूर्यलाई तामाको भाँडोमा जल भरेर अवश्य अक्षता, कुमकुम, रातो फुल र गुणको टुक्रा राखेर ओम आदित्याय नमः, ओम आदित्याय नमः भन्दै सूर्यलाई जल चढाउन नभुल्नुहोला। यसरी तपाईको यो कार्यले, यो कदमले अवश्य पनि तपाईको कल्याण निश्चिन्त हुनेछ र सूर्य देवताको कृपा तपाईलाई प्राप्त हुनेछ। माघे सङ्क्रान्तिका दिन गरिबलाई भोजन गराउनाले पनि तपाईको घरमा कहिले पनि अन्नधनको कमी हुँदैन। यो कार्य गर्न नभुल्नुहोला। माघे सङ्क्रान्तिका दिन चामल र गुण हैन बगिरहेको नदीमा प्रवाहित गरिदिनाले, बगाइदिनाले पनि एकदमै शुभ फल प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। माघे सङ्क्रान्तिका दिन तामाको सिक्का बग्दै गरेको नदीमा फ्याँकिदिनाले पनि जन्मकुण्डलीमा भएको सूर्यदोषले सकारात्मक फल दिन थाल्छ, सूर्यदोष दूर भएर जान्छ, दोष कम हुन जान्छ भनेर उल्लेख गरिएको छ। यो कार्य पनि तपाईलाई सम्भव हुन्छ, अनुकूल हुन्छ, विश्वास जाग्छ भने तपाईले यो कार्य गर्नु पनि उत्तम हुन्छ भनेर भन्ने गरिएको छ। माघे सङ्क्रान्तिमा तिलको लड्डु बनाएर दान गर्दा पनि अत्यन्त ठुलो पुण्य प्राप्त हुने मान्यता छ। त्यो हुनाले सङ्क्रान्तिका दिन तिलको लड्डु बनाउन नभुल्नुहोला र दान गर्नुहोला। तपाईले पनि प्रसाद स्वरूप लड्डु बनाएर छरछिमेकमा बाँड्न सक्नुहुन्छ। यो दिन खिचडी पकाउने चलन पनि छ, तपाईकोतिर छ कि छैन कमेन्टमा लेख्नुहोला हैन। अब सुरुमा गाईको लागि खिचडी पकाउने, गाईको लागि निकाल्ने र त्यो गाईलाई निकालेको भागमा तिल मिसाउने र गाईलाई खान दिनाले कुण्डलीमा भएका नवै ग्रहको अशुभ योगबाट तपाईलाई शुभता प्राप्त हुन थाल्छ, त्यस्ता अशुभ योगहरू दूर भएर जान्छ भनेर भनिन्छ। त्यसो हुनाले माघ 1 गते सूर्योदयपछि तामाको भाँडोमा जल लिने र त्यसमा चामल, गुण, कुमकुम, रातो फुल मिसाउने र सूर्यलाई ओम आदित्याय नमः अथवा ओम घिणी सूर्यदेवाय नमः अथवा ओम घिणी सूर्याय नमः को मन्त्र जप गर्दै जल चढाउनु। सूर्यको प्रकाश पर्ने ठाउँमा तपाईले कुशको आसन बनाएर बस्ने र ओम घिणी सूर्य देवाय नमः अथवा ओम घिणी सूर्याय नमः मन्त्रको जप तपाईले कम्तीमा पनि 108 सक्नुहुन्छ भने त धेरै धेरै पटक जप गर्नाले तपाईको सबै समस्याहरू समाधान भएर जानेछन्। तपाईलाई यो पावन माघे सङ्क्रान्ति पर्वको अवसर पारेर विशेष शुभकामनासहित यति कुराहरू जाहेर गरेँ। यो महत्त्वपूर्ण विशेष दिन हो, यो हाम्रो विशेष पर्व पनि हो। त्यो हुनाले यो पर्वको धेरै धेरै शुभकामना छ। यो दिनमा गरेका यस्ता महत्त्वपूर्ण कार्यले तपाईको जीवनमा आइपर्ने र आइपरेका अशुभताहरू, दुःखहरू, कष्टहरू अवश्य पनि दूर भएर जान्छन् है त मेरो प्रिय महोदय। अब तपाईकोतिर कति कुराहरू त आफ्नो गाउँठाउँमा आफ्नो भेग अनुसार, आफ्नो जात अनुसार, हैन, आफ्नो आफ्नो ठाउँ अनुसारको परम्परा पनि छ, त्यो परम्परालाई पनि निभाउनै पर्नेछ। पुस्तान्तरण हुँदै आएका कति कुराहरू पनि त छन् नि हैन र। त्यसै कारण मेरो प्रिय महोदय, यो दिनलाई अब तपाईले जसरी मनाउँदै आउनु भएको छ मनाउनु होला, तर मनाउन चाहिँ नबिर्सनु होला र विशेष गरी सूर्यलाई जल चढाउन नभुल्नु होला यो दिन हैन, र तिलको परिकारको दान गर्न नभुल्नु होला। स्नान गर्न त भुल्न हुँदै भएन। यो दिनको स्नान, त्यसपछि सूर्यलाई जल, त्यसपछि तिलको परिकारको दान। र अब तिलको डाँठ, तिलको वृक्ष सुकेको डाँठ बालेर ताप्ने चलन स्नान गरेर पनि छ, सम्भव हुन्छ हुँदैन। जुन कार्य गर्नाले पनि जीवनमा जानेर नजानेर भएका पाप कार्यबाट मोक्ष प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ हैन। तपाईलाई यी कुराहरू थाहा नै थियो जस्तो मलाई लाग्छ, केवल मैले यो भिडियो मार्फत जानकारी गराएँ। यो महान पर्वको, एउटा विशेष पर्वको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना दिँदै यतिन्जेल भिडियो हेरिदिनु भयो, यतिन्जेल सुनिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद छ। भोलि फेरि अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न फेरि आउनेछु। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईलाई मोरी मोरी धन्यवाद त छ नै। यो माघी पर्व हैन, जुनसुकै समुदायमा जसरी मनाए पनि हामीले कुनै न कुनै रूपमा त स्वीकार्दै आएका हौँ, मनाउँदै आएका हौँ हैन र। त्यसैले फेरि पनि एकपटक तपाईलाई धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। बिदा पाउँ, जाओस्।